हाई एभ्रिवान, नमस्ते, welcome or welcome back to my channel. म चाहिँ छु आज भोजपुरमा, हिजो बेलुका आइपुगेको भने। अनि म चाहिँ अहिले यहाँ हाम्रो नाम त हजुर के पो? शान्ति दिजूकोमा बसिरहेको छु।
हेलो, हाई, नमस्कार सबैजनालाई।
अनि आज चाहिँ जाँदैछु म, अहिले चाहिँ बिहानै छ, 7 बजेको छ। अहिले जाँदैछु यहाँ भोजपुरमा लाग्छ अरे हटिया, हटिया हेर्नुको लागि म चाहिँ जाँदैछु हाम्रो दिजूसँग। अनि चाहिँ भिडियो हेर्दै गर्नु होला है त। अहिले खाना खाएर चाहिँ फाल्टो ठाउँतिर पनि जाने भन्ने कुरा भएको छ। सो अनि त्यसपछि भिडियो हेर्दै गर्नु होला। अहिले चाहिँ जान्छौँ हामी हटिया। ल त अहिले चाहिँ हामी घरबाट पनि निक्लिसक्यौँ। अब चाहिँ एकैचोटि हटियामा गएर भेटौँ है त गाइजहरू। हाम्रो यहाँ भोजपुरको नगरपालिका चाहिँ यहाँ रहेको छ है त साथीहरू। अब चाहिँ हामी लगभग हटियामा आइपुग्न लाग्यौँ। हटिया चाहिँ त्यहाँ छ भनेदेखि हामी चाहिँ यहाँ छौँ। हामी हटिया बजारमा प्रवेश गरिसकेका छौँ है त साथीहरू, हेर्न सक्नुहुन्छ। यता सुँगुर। ल है त हटिया बजार हेर्नुहोस् है। सुँगुर है त, सुँगुर, खसी। यता चाहिँ सबै सुँगुर छ है साथीहरू। अनि त्यो साइडमा चाहिँ खसी रहेको छ। यता लसुन, अदुवा, साग है, आलु। ल हटिया हेर्नुहोस् है, बब्बाले हटिया लाग्दो रहेछ नि त। त्यता खसी, बाख्रा, बोका के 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 के। ल एकदमै यहाँ चाहिँ गाउँबाट लिएको अर्ग्यानिक हुन्छ अरे भन्ने खबर पाएको छु मैले चाहिँ। सो होला पनि। टिम्बुरहरू हो कि के केहरू, निगुरो। ल है त। हेर्नुहोस् है साथीहरू। ओहो, खसीहरू रहेछन् कि के हो त्यता चाहिँ। हेर्नुहोस् है, हेर्नुहोस्। चाहिँ शान्ति सिस्टरले किन्दै हुनुहुन्छ साग।
हाम्रो भोजपुरको अर्ग्यानिक साग हो यो चाहिँ।
अर्ग्यानिक साग।
पर कस्तो भएको छ? राम्रो
ओहो।
लिनु भाउजू।
अब कता?
अब हामी
हिलो पनि छ है बिचमा बिचमा चाहिँ साथीहरू।
हामीले टमाटर लानु पाउनु भएन। प्याज पनि। अङ्कल, प्याज कसरी किलो? यहीँबाट लैजाउँ होला हौ।
लोकल प्याज हो 60 लु।
तपाईँ त घटाइ त दिनुहुन्न के कहिले पनि?
हँ?
घटाइ त दिनुहुन्न हामीलाई होइन?
किलो ढक्की छ। अझै ढक ल्याउनु न हौ। ढक त्यहाँ राखेर हुन्छ ढक।
हजुर?
ड्रममा यस्तो छ।
हो र? हामी त बाँड्दिनौँ। हामी त के खालको पऱ्यौँ, बाँड्दिनौँ।
हामी के खालका पऱ्यौँ, व्रत पनि लिन्नौँ, कहिले बाँड्दिनौँ पनि।
व्रत त म त बिहे नगर्दा मात्र लिन्थेँ, अब शिव जस्तो बुढा पाइहालेँ, के को होइन?
बुढा पाएँ।
शिव जस्तो बुढा भेटिहालेँ, अब के को व्रत बस्नु पर्यो? चेन पैसा मैले कहाँ लगाएँ नि?
धेरै पाउनु रहेछ त 20 रुपियाँको।
आउँछ ठुल्ठुलो, तर यति त खाइँदैन नि त है। यी लिनु त आन्टी पैसा।
काँक्रा हेरौँ न त।
अहिले चाहिँ म चाहिँ हट्याको औलो छेउपट्टिबाट देखाउँदैछु। मैले चाहिँ यो दृश्य चाहिँ हाम्रो भोजपुरको रहेको छ भने अहिले चाहिँ बिहानै छ। अनि यहाँ चाहिँ यो चाहिँ यतापट्टिबाट देखाइरहेको छु। मैले चाहिँ यो हटिया लाइन चाहिँ एकदमै यता छेउपट्टिबाट देखाइरहेको छु। हामी यहाँको चाहिँ पर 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 बाटो हो भने अहिले चाहिँ हामी छेउबाट यतापट्टिबाट देखाइरहेको छु। एकदमै भिड हुने रहेछ, एकदमै भिड, जताततै के उहाँ तल तलसम्म नै छ कि, माथिदेखि तलसम्म नै छ कि, उहाँ परदेखि यतासम्म। ल
यो नास्पति खुल्ला छ त बुनु, कसरी हो? यो चाहिँ हाम्रो भोजपुरको अर्ग्यानिक नस्पति, यो स्याउपत्ती नस्पति होइन।
नस्पति अर्ग्यानिक स्याउपत्ती।
5को तिनवटा दुईवटा। ल ल ल ल ल, 5 रुपियाँ 10 रुपियाँ। किन सस्तो दिएको बुनु? 15। यो बढ्थेन बुनु? छोरालाई फेरि अर्को हप्ता नानी म त यहाँ हेर्छु, आज त यहाँ बस्नु भन भनेर यता पो आएर हेरेको त यहाँ पाउनु रहेछ। स्याउपत्ती हो, स्याउपत्ती।
हजुर स्याउपत्ती भन्छ नि,
हजुर, नास्पतिको स्याउपत्ती हो क्या, मिठो हुन्छ यो।
नासपातीको पत्ती के?
नास्पति जस्तो हो कि, तर स्याउपत्ती भन्छ भने क्या।
नासपातीको पत्ती।
नानीलाई मोमो लगिदिनु रे। थुक्पा खाजा खाउँ ल बिहान बिहानै। दाई हामीलाई दुई ठाउँ थुक्पा दिनु ल। ल बस्नु। खोर्सानी कसरी हो? काँक्रा कसरी हो? तर कस्तो आज त काँक्रा यस्तै मात्र छ त।
ल ओके, अहिले चाहिँ हामी अब जाँदैछौँ माथि चाहिँ अघि लाउनु पर्ला,
यताबाट झर्नुपर्छ, जानु चप्पल लगाएर।
ल ओके, अब चाहिँ हामी जाँदैछौँ टक्सार है, टक्सार
भ्लग बनाउनु सिक्दै जानु पर्यो।
हुन्छ। ल अहिले चाहिँ हामी आमा अनि हाम्रो शान्ति दिजु म भएर चाहिँ जाँदैछौँ हामी टक्सार भन्ने ठाउँमा है त साथीहरू।
घाम चाहिँ बाउको बिहा देखिदिनु लाग्यो।
घाम त मार्नै रहेछ, घामले त सर्लक्कै मार्नै रहेछ। ल बाहिरको
किन ढिलो?
यस्तो घाम पनि,
अफिसको गाडीले लग्दै पनि हुने होइन।
चर्को घाम पनि हेर्नु होला है साथीहरू, हजुरहरू पनि।
भोजपुरको घाम पनि यस्तो लाग्दो रहेछ नि।
भोजपुरको घाम आमामामा आँखै टक मारिदिने।
अनि हेरेर जानु भ्लग बनाउनु हुने अनि कहाँ डढ्नु त। अँ हो कहाँ? ठ्याक्कै हामी त्यही गाडीमा जान्थ्यौँ नि त।
ल त अहिले चाहिँ हामी जाँदैछौँ टक्सार। घाम चाहिँ ओभर छ है साथीहरू, ओभरै छ। किन म सानो साउन्डमा बोल्दैछु कि के हो अलिकति।
होइन ठुलै छ साउन्ड।
ल अहिले चाहिँ हामी यहाँ अर्कै दिदीहरूलाई वेट गरेर बसिरहेछौँ अनि आउँदै हुनुहुन्छ अरे।
अब
अनि अहिले चाहिँ हामी आमा दिजु हामी चाहिँ यहाँ पर्खेर बसिरहेछौँ है त साथीहरू।
टक्सर
चाहिँ आउँदै हुनुहुन्छ। सो साथीहरू अब हामीले चाहिँ यहाँ वेट गरेर बसिरहेको थियौँ।
यतिकै ढिलो ढिलो साथीहरू हामी पर्खिँदा पर्खिँदा
ल नमस्ते,
सबैजनालाई
ल आइसक्नु भएको छ है दिदीहरू चाहिँ सबैजना। ल
म त सुत्दा सुत्दा गरेर उठेको। टक्सेर हिँड्नुपर्ने जुत्ता लगाएछ एउटाले।
सबैले जुत्ता।
हो, म त नलाएको, चप्पल लगाएको।
सिधै पो आउँछ त हौ यो पनि।
ए
होइन,
शीतलमा चाहिँ आएको रहेछ।
मेरो त भोलिदेखि दिने मान्छे नै आइगएछ। कस्तो मजा लाग्यो।
जाउँ, खै त अनि अरूहरू?
हजुर,
यति नै हो हामी।
अरूहरू?
हामी यति नै हो।
ल जाम जाम है जाम।
अरू नजाने? बलियो न बलियो।
ल जाम।
गएर खुवाइदिन्छु।
ल है त हाम्रो यहाँ भोजपुरको एयरपोर्ट रहेको छ है यो चाहिँ साथीहरू। भोजपुरको एयरपोर्ट चाहिँ यो रहेको छ। कताबाट हो जाने? ल जाम। ए हुन्छ। त्यो माथिको चाहिँ के हो?
1 लाखको काम गरिहाल्दो रहेछ त है।
हस्पिटल, भोजपुरको हस्पिटल,
जिल्ला हस्पिटल हो?
हस्पिटल हो त।
ए ल भोजपुरको जिल्ला हस्पिटल चाहिँ यहाँ रहेछ है त साथीहरू। ल मजाले हेर्नु होला। पछाडिपट्टि अरे अगाडि कति। ल है त। ल जाम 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 साथी हो जाम। अर्को अनुष्का सिस्टर चाहिँ आउँदै हुनुहुन्छ उहाँनिर, पर आउँदै हुनुहुन्छ उहाँनिर। अनि हामी चाहिँ यहाँ बसेर अलिअलि फोटोसोटो पनि खिचिसक्यौँ साथीहरू। अब चाहिँ टक्सार चाहिँ यो ओह्रालो जानुपर्ने हुन्छ, हामी तल गएर भेटौँ है त। ल त अहिले चाहिँ हामी आधी बाटोमा आइसकेका छौँ माथिदेखि। ओह्रालो त तर ओह्रालै ओह्रालो, उकालो उकालै उकालो रहेछ नि।
खुर्किले खुर्किला।
बाटोमा हेर्नु त हाम्रो यो टक्सर झर्ने अनि
आमामामा।
हजुर
निस्किने कति धेरै अप्ठ्यारो बाटो छ नि।
के चाहिँ गर्न त सजिलै छ नि, के को अप्ठ्यारो, खुर्किले खुर्किला छ।
होइन, धेरै अप्ठ्यारो छ नि।
हाम्रो उकालो कस्तो छ, ओह्रालो
धेरै। यहाँ हेर्नुहोस् त हाम्रो उकालो बाटो कस्तो छ टक्सर।
ल माइक बिग्रियो मेरो फेरि साथीहरू, के भन्ने अब रिस उठ्नेमा। ओके अहिले चाहिँ हामी अब टक्सार भन्ने ठाउँमा लगभग लगभग आइपुग्नै लाग्यो साथीहरू। एकदमै ओह्रालो छ है, ओह्रालो छ।
अब यहाँ पो मजा हुँदो रहेछ भिडियो बनाउनु।
लड्नुहुन्छ?
हामी लडी पनि हाम्रो झन्डा लड्दैन, हामी वीर गोर्खाली हो।
हामी लडिँदैन।
ओ
झन्डा चाहिँ लडाउनु भएन है। झन्डा फहराउँदै
पछाडि पनि आउँदैछ है फुक्को पारेर।
तपाईँहरूको देशमा यस्तो झन्डा छ?
यो देश नेपाल फेरि जिस्काउनु थाल्यो त बुढोलाई।
सिधा सप्तरी।
नेपालै हो नि।
खै के के गीत छ नि एउटा, त्यस्तै याद पो आयो मलाई त।
ओके, thank you तपाईँलाई।
Thank you very much.
Very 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 much much much.
ल
भन्नुहुँदैछ के हो, बिचरा एक्लै हुनुहुन्छ उहाँ भैया नखेको।
ओके अहिले चाहिँ हामी यहाँ टक्सार भन्ने ठाउँमा आइसकेका छौँ साथीहरू। अब यहाँको के के ऐतिहासिक वस्तुहरू छ
ओहो गाइजहरू,
साथीहरू
होइन, त्यो चाहिँ हजुरहरूलाई म देखाउने पनि छु।
सक्नुभयो।
ल
हजुर आउनु है आउनु। होइन भैया
लग लाग्नु थाल्यो अब त यसरी।
होइन लुगा फेरेर आएको। हजुर नानीलाई
हजुर के भन्नुभएको आमा?
यहाँ भन्दै हुनुहुन्छ बहिनीले। होला
होइन ऊ त नानी अगाडि
तर चाबी लगाएको रहेछ मन्दिरमा।
कसलाई भन्नुभएको खास आमा? मलाई होइन होइन, उहाँ नानी अघि लुङ्गीलाई फेर अघि भनेको कि।
ए उहाँ नानुलाई भन्नुभएको अरे, उहाँ नानु।
अँ
ल जाउँ।
ओ
मन्दिरमा उयो पो रहेछ है, बन्द पो रहेछ।
यहाँ
बन्द छ बन्द। चाबी लाग्छ नि
चाहिँ मन्दिर बन्द रहेछ, अब यता होला नि त, जाऊँ।
उयो परतिर छ नि।
यता तिन धारा जाउँ, पानी खाउँ, चिसो कलकल पानी।
तिन धारा।
उयोलाई नाथे भएको बेलामा
हामी चाहिँ हाम्रो टक्सार बजार आइपुग्यौँ।
पूजा
यता हेर्नु न, यता यता।
राइट now. ल ओके साथीहरू, हामी चाहिँ अहिले टक्सारमा आइसकेका छौँ है साथीहरू। ओहो तिन धारा, हाम्रो भोजपुर अवस्थित रहेको टक्सारमा रहेको यो तीन धारा है। ल तीन धारा है यो साथीहरू। यहाँको पानी चाहिँ खान पनि मस्त मिल्छ है साथीहरू।
टक्सारको तीन धारा पानी हो, एकदम मिठो हुन्छ।
ल है त, टक्सारको तीन धारा पानी खाम है, पानी खाम सबैले। ल
पानी खाने टेक्निक।
म पानी खान्छु, अलिक परबाट गरिदिनु।
तिर्खा लागे पानी खाए मैले के बिराए भन्ने गीत गाउने बेला भयो अब।
कस्तो ओभर चिसो छ पानी तर साथीहरू, पुरा के। कति चिसो छ, कस्तो चिसो पानी क्या।
आयो आयो पानी।
के हो?
यहाँ जाऊँ तपाईँ यता।
एउटा बोलेर बनाउँदैछु भिडियो। घाममा आमामामा। यो नेपालकै ठुलो हो त यो करुवा, सबैले त्यही भन्छ, नेपालको ठुलो करुवा भनेर। कोही ठाउँमा चाहिँ भनेको बाबले अर्को ठाउँ बन्ने त है,
यहाँभित्र
कोही त त्यही भन्थ्यो। मैले चाहिँ मिलाएर भन्नु पर्ला नि, जाऊँ बनाइदिनु त आउनु त।
कता यता पानीले भिजेर भिजेको रमाइलो भयो।
यहाँ चाहिँ हाम्रो हजुरहरूको लागि, हजुरहरूले देख्नु भएको छ कि नै योभन्दा ठुलो करुवा, तर मैले चाहिँ फर्स्ट टाइम देख्दैछु। मेरो चाहिँ फर्स्ट टाइम हो, मैले चाहिँ यो पहिलोचोटि देख्दैछु हाम्रो यो करुवा चाहिँ है। ल ल, अनि यता लानु देखेर यता देख्नुहुन्छ हजुरहरूले, त्यहाँनिर हेर्नुहोस् माटोको ढुङ्गा र उस गिटीको हो यो चाहिँ पानी खल्याइराखेको ठाउँ बनाइएको छ। अब यहाँको ऐतिहासिक चिजहरू, ऐतिहासिक वस्तुहरू अब कति अब हामीलाई अझै त्यो ऊ भन्न आउँदैन, अलिकति बुढापाकाले भएदेखि चाहिँ मजाले भनिदिनुहुन्थ्यो होला। घैला त्यही त, कस्तो मजाले क्या पानी खलाइरहेको जस्तो छ नि। ल यहाँ चाहिँ यस्तो यस्तो सामानहरू छ है त। यता यस्तो छ भनेदेखि यता यस्तो। ल अब त्यहाँ एउटा पुरानो घर देखेँ मैले, त्यो घरै त हो नि होइन, पुरानै घर हो।
पुरानो घर त हो।
त्यो घर पनि हेर्नु जानुपर्ने हुन्छ।
पुरानै हो।
हजुर सबै है, सबै त्यो चाहिँ पुरानो घरै हो यहाँ।
पहिलाको मलाई थाहा छ होइन।
हजुर ए यो
उतो नि पुरानै हो, नयाँ बनेको अहिले यो हो, अनि ऊ परको बिल्डिङ हो नयाँ बनेको, नभए त सबै त पुरानै हो उतोहरू पनि।
ओ
त्यो टिन खेलाएको पनि पुरानै हो, ऊ तिनीहरू नि पुरानै हो।
ए त्यही त।
यो नयाँ बनेको हो, थाहा छ नि मलाई सबै पुरानो।
तर यहाँ चाहिँ अलि फोहोर भएकै, यो चाहिँ फोहोर नगरिदिएदेखि राम्रो हुने थियो। के मऱ्यो? अब भ्यागुता मरेछ।
ए होला हौ यो केटाकेटीले हो।
अँ के
हेर्नु न कति ठुलो भ्यागुता मरो।
ल त।
ए भ्यागुता त रहेछ त।
कति ठुलो
उ त्यो नि अगाडिपट्टि बनाएर लानु न, त्यो तल्लो तल्लो झरेर
भ्यागुताको बच्चा हो त्यो मरो। ए भ्यागुता मरो।
हजुर के हो करुवा?
राम्रो छ नि उ त्यो।
परेर त्यो दियो बालेको बालिदिन्छ तल त झर्नु त, अनि यता फर्केर बनाउनु नि राम्रो।
ए ए करुवा यता चाहिँ गणेश भगवान्को हो, अनि के हनुमानको पो हो त। अनि यहाँ छ दियो बालेको, यहाँ छ करुवा। ल
यिनीहरू सबै बनाएर लानु
मैले अघि बनाइसकेको नि यिनीहरू।
जे सबै कोही मरो कोही उता बसेको गयो।
हजुर
अनि यो पुरानो घर, यो नि पुरानै हो,
हजुर जाउँ न यहाँ पुरानो घर। ल यो चाहिँ हाम्रो एकदमै पुर्खौली देखिरहेको पुरानो घर रहेको छ साथीहरू।
पहिलाको पुरानो घर।
पुरानो घर रहेछ, हेर्नुहोस् है। अलिक के पुरानो के के पुर्खौली के के कुरा छ भनिदिनु नै।
मलाई चाहिँ कस्तो आइडिया भन्नु
पुर्खौली त त्यही भाँडा पित्तल काँसा बनाउने, पित्तल होइन काँसा बनाउने मात्रै थियो नि, काँसा डबुको
हजुर
होइन, त्यहाँ के के छ नि यहाँको मान्छेलाई थाहा छ नि, त्यत्तिकै यहाँ मान्छे पर्यटनहरू आउँछ, तपाईँ हामीलाई थाहा छैन क्या खासै, यहीँ बस्ने बाँडाहरूलाई थाहा हुन्छ क्या।
खर्कुरो। ए बुढी मान्छे त ऊ पर थियो नि पुवर
छैन होला यता बुढाबुढी कोही अहिले?
छैन
छ नि त्यो घरहरू छन् चाहिँ छ,
सोध्न जान पाए त हुन्थ्यो नि।
यहाँनिर छ, यतातिर छ नि त्यो करुवा बनाउनेमा छ नि।
बुढाबुढी
अँ बुढाबुढीहरू बनाउनेहरू तिनीहरूले सबै भन्छ नि।
ए अहिले जाउँ त्यसो भए।
अँ अहिले जानुपर्छ क्या,
भिडियो हेर्दै गर्नु होला है त।
आउनु न।
पुरानो इतिहास के हो त? इतिहास, ऐतिहासिक कुरा हामी चाहिँ बुझ्न जाँदैछौँ। ओहो गति सीमित। यो पनि एकदम पुरानो घर होला।
हो, यो नि पुरानै हो।
यो घर हो कि मन्दिर हो यो चाहिँ? ए
यो मन्दिर पनि केही इतिहास बोकेको छ, तर अब यहाँभित्र छैन केहरू।
केही छ क्या, दरबार जस्तै छ है, तर सानो भयो नि हो कि त्यो केही न केही छ। ल ओहो
यता हुन्थ्यो पछि राखेको बेला हामी पूजा गर्नु पाइन्छ नि। यता हुन्थ्यो
यो मन्दिरमा चाहिँ किन छिर्न नदिने रहेछ?
के चौचौ गरिदिन्छ अनि के के भित्र छ बेलुका टिपेर लान्छ नि।
चाबी लगाएको रहेछ। ए
सबैभन्दा नाम चलेको टक्सर नि पहिला।
ए
पहिला त पुरा चलेको नाम हो नि।
हजुर यता थाहा छ तपाईँलाई?
हजुर
यो नि पुरानै घर हो, पुरानै हो।
पुरानै हो नि।
हजुरकै घर हो यो चाहिँ?
यो म पनि टिकटक बनाउँछु नि, मेरो टिकटक आइडी रामकुमार ताम्राकार, हेर्नुहोस् न।
ए हो,
राम्रो, म आफै गाउँछु कि,
ए
ए
म आफै गाउँछु ताम्राकार।
ताम्राकार अरे।
रामकुमार ताम्राकार।
अनि पुरानो पैसा पनि तपाईँहरू नि फेसबुकमा टिपेर लानुहुन्छ, पख्नु म झर्दैछु ल।
हजुर हजुर, हस् हस् हस्,
देखाउँदैन, हेरौँ।
हेरी पो राखेको छ नि।
ल यहाँ चाहिँ किनभने यो मन्दिरभित्र चाहिँ छिर्न पाइँदैन, गेटहरू सबै लगाएको रहेछ, बिहान मात्रै छिर्न पाइन्छ अरे।
बिहान मात्र पाइन्छ, बिहान चाहिँ पाइन्छ।
यो चाहिँ घर हो कि मन्दिर हो? त्यो चाहिँ घर। ओहो एकदमै पुरानो घर है साथी हो यो पनि, हेर्न सक्नुहुन्छ।
हामी चाहिँ अहिले
ल हामी चाहिँ त्यो माथि डाँडाबाट झरेको, माथि डाँडाबाट यता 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 ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो यहाँ झरेको छौँ। भिडियो गर्नु मिल्छ?
हजुर,
भिडियो गर्नु मिल्छ?
मिल्छ नि,
मलाई नगर्नु नि, यतिकै गर्नु हुँदैन मलाई।
हुन्छ।
होइन, यतिकै नगर्नु ल,
गर्दिनँ गर्दिनँ, होइन पैसाको मात्रै त गर्दा भइगयो नि।
किनभने यतिकै गर्नु हुँदैन क्या, अब म टिकटक पुगेँ नि त, त्यही भएकोले।
ए टिकटकमा पुग्नु भएन।
यो जस्तै यो चाहिँ त्रिभुवनको पालो, यहाँ नहाल्नु नि, खै यता हेर्नुहोस् त यता। यो त्रिभुवन,
हामीलाई चाहिँ उहाँले पहिलेको पुरानो पैसा पत्ता पैसा
त्रिभुवन।
त्रिभुवन यता ए तपाईँ पक्रेर हेर्नु होइन, त्रिभुवन होइन।
देखाउनु हुँदैछ। हजुर हजुर हजुर
यो त्रिभुवन भनेको चाहिँ हाम्रो महेन्द्र सरकार छ नि, उहाँको बुवा हो नि फेरि
हजुर हजुर हजुर।
महेन्द्र सरकार।
होइन। अनि यो तामाको पैसाहरू भयो।
यो चाँदीको रहेछ नि त, फेरि ट्याक्लाको पैसा चाँदीको पनि छ।
यो चाँदी हो नि त, अचेल पाउँदैन नि।
15 अनि उसको
पाउँदैन अहिले।
अनि यो
रहेछ। अनि हेर्नुहोस् यहाँ यहाँ कति छ भने
4 रुपियाँ रहेछ यो।
यो 4 रुपियाँ।
कति सालको हो?
यो कति साल भने पाउनु
यो पनि चाँदीको रहेछ नि त।
यो पनि 4 रुपियाँ।
1900 सालको हो।
1900 सालको रहेछ।
खोइ त्यो यता दिनुहोस् त, म हेर्छु।
इलिमको
यो मोर होइन त्यो त 8 आना।
यो चाहिँ पृथ्वी वीर विक्रम शाहको पालो ल।
1900 सालको पैसा देखाउँदैछ।
यो चाँदीको हो यो।
चाँदी हो नि त,
यो चाहिँ पृथ्वी वीर विक्रम शाहको पैसा अरे 18
शाह त्यो
यो चाँदीको है यो साथीहरू।
चाँदी नै हो।
18 20 भनेको, 18 20 भनेको कति हो?
2010सम्म। 18 भनेको 20 भनेको धेरै पछि नि, अब 19 त भर्खर गयो, 19 होइन होइन तपाईँले खिच्नुभयो?
हजुर हजुर।
खिचेँ।
ल यहाँ हेर्नु, 1900 भनेको 18 19 भन्दा म अगाडिको पैसा यो।
ए 18 20 तामाको चाहिँ हेरौँ त। ए तामाको देखाउनु। यो सबै चाँदीहरूको पैसा उहिले उहिलेको राख्नुपर्छ।
म बिक्री गर्छु त, म त 2000 रुपियाँ गोटामा बेच्छु लान्छ।
ए कति बेच्नुहुन्छ यो चाहिँ? ए
अनि तपाईँको यस्तो पैसा पनि छ, यस्तो छ त, यो
25 25 नोट
यस्तो त हाम्रो घरमा पनि देखेको थिएँ मैले।
यो यो यस्तो छ त, यो पहिलाको मोहर हो,
यो के हो?
पहिलाको
खोइ
ए यो चाहिँ कतिमा बेच्नुहुन्छ
पहिलाको मोहर हो। ल यो हामी 500 रुपियाँ गोटा बेच्छु यो।
यो?
खोइ यता दिनु त।
ए हेर्नु त, पहिलेको मोहरको पैसा
मोरो
यो चाहिँ जुन
रे। यो पैसा चाहिँ कहाँ छापेको यो मोहर चाहिँ?
यो जमानामा नि उहाँहरूकै पालोको होला यो।
यो
यो चाहिँ कति
के भन्नु
मामा यस्तो गरेर देखाउनु त।
रुपियाँ हो?
यो 25को हो।
यो त 25 पैसा त मैले पनि चलाएको पहिले।
25 रुपियाँको यो। 25 रुपियाँको नोट है यो चाहिँ हाम्रो राजा ज्ञानेन्द्रको पालामा होइन?
उल्टो भयो मामा।
होइन होइन,
ए
होइन,
उसको यो त खै यो महेन्द्र सरकार हो,
नेपाल राष्ट्र ब्याङ्क यो मोहर 1 रुपियाँ रहेछ।
महेन्द्र सरकार।
यो त हामीले चलाएको
श्रीपाद महाराज धीराज महेन्द्र सरकार भयो।
यो 25को नोट होइन,
ए अरू यो मोरु पैसा।
यो 25को नोट चाहिँ मैले पनि चलाएको है साथीहरू, पहिले स्कुल पढ्दाखेरि यो पैसा चाहिँ मैले पनि चलाएको।
ल हो ल ल मेरो अब
उहाँसँग एकदम रहेछ।
मोरु पैसा।
कोही कसैलाई चाहियो भने यहाँ सम्पर्क गर्नु होला, उहाँले बेच्नुहुन्छ
ल है साथीहरू, मोरु पैसा यो रहेछ।
कतिको पैसा रे यो चाहिँ?
अरे यो पैसाहरू।
25को नोट हो।
ए पहिलेको
खै 2000 भनेको चाहिँ कुन हेरौँ त।
पहिलेको भन्दा नि
मैले
अनि तपाईँलाई हेलो हो त हजुर, यो चाँदी हो नि त, हतपति पाउनुहुन्न नि त।
पछि के हौ, पहिलेको भन्दा नि पछि के हो? होइन होइन, 25को नोट चाहिँ
हतपति कहाँ पाउँछ त अनि यो? अब यो
चाँदी मसँग नि कति थियो मेरो कान्छाले।
कान्छ भनेको मन्दिरमै कहाँ लग्यो?
ल
कहाँ लगायो लगाउने
केटाकेटीमा मिठाई किनी खानु होला नि बिचरा।
नथाहा थोरै थियो त्यो होइन, त्यो के अरे त्यो खोपी खेल्थ्यो नि ढकमा।
ल ल ल मेरो टिकटक आइडी हेरिदिनुहोस् है, रामकुमार ताम्राकार। म तपाईँहरूलाई सहयोग गरेँ नि, मलाई पनि गर्नु पर्यो नि होइन?
हजुर हजुर,
ल म माफी चाहन्छु,
हुन्छ हुन्छ हुन्छ।
हाम्रो उहाँको टिकटक आइडी के भन्नुभयो?
बुझ्नुभयो।
यहाँ सब्सक्राइब गरिदिनु होला
टिकटक रामकुमार ताम्राकार,
रामकुमार
उहाँलाई, रामकुमार
रामकुमार तामाङ।
ताम्राकार।
ताम्राकार।
ताम्राकारलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। टिकटकमा फलो पनि गरिदिनु होला।
हुन्छ हवस् त, ल तपाईँ पनि
यो उहाँले पुरानो पुरानो पैसा बेच्नु हुँदो रहेछ। यो पैसा चाहिँ कति
ल ल ल, मन्दिरपट्टि देखाउँछु, बोल्नु नि त।
होइन अब म पनि
ल ल।
अब यो पुरानो मन्दिर भनेको त मैले अब मलाई पनि थाहा हुन्थेन क्या, यो बुढापाकाहरूले होइन कति साल हो, अब यहीँ लेखेका हुन्छ क्या यसमा।
हजुर
ए तपाईँ भोकलिस्ट हो
होइन, म चाहिँ बिना पैसा नेपाल भ्रमण गरिरहेको छु क्या।
केमा?
बिना पैसा भनेर कसरी बुझ्नु भएन होला कि जिल्लामा घुम्नु जाने, त्यहाँको राम्रो राम्रो धार्मिक स्थलहरू देखाउने, अनि त्यहाँ त्यो जिल्लामा जाँदा बस्नको लागि बास माग्ने, खाना माग्ने, त्यसरी हिँडिरहेको छु।
ए ए
तपाईँले अब
अहिले म 7औं जिल्लामा छु, 7वटा जिल्ला भयो मेरो घुमेको।
जो अहिले तपाईँले पनि यहाँ उहाँलाई सहयोगै गरिराख्नु भएको छ होइन यो भनेर, त्यही भएर यो मन्दिरहरूको बारेमा ऐतिहासिक कुराहरू के कसो छ भनिदिनु न भनेर सोधेँ क्या।
सातवटा होइन? यो चाहिँ अब हामीलाई थाहै हुँदैन क्या, त्यहीँ लेखेको हुन्छ नि ऊ,
हामी यहाँ गीत हेर्छौँ, म टक्सारमा झरेको छु म।
ए थाहा छैन तपाईँलाई?
हामीलाई थाहै हुँदैन किनभने धेरै पुरानो झन्
यो त्यो पुरानो टक्सेर पैसा बनाउँथ्यो नि, उसको बारेमा थाहा छ तपाईँलाई?
ऊ गर्नु न त ओन।
टक्सा टक भनेको त अब हामी पुरानोमा होइन, त्यो टक्सा टक भनेको यही हो।
खोइ म ओनमा आउँछु। एमबी त थोरै थियो, म ओनमा फोन गर्छु
यहाँ हेर्नु, यो पनि
टक्सार टक भनेको।
एमबी।
तपाईँलाई देखाइदिउँ ल। तपाईँको यसलाई टोली पैसा पनि भन्दो रहेछ होइन, यही
टक्सारमा बनेको टक भनेको यही हो।
हजुर,
हो।
होइन झनै अनि चेली मान्छे जस्तो छ त भने अनुहार।
तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई यति कुराको जानकारी दिनुभएकोमा।
ल हुन्छ, तपाईँहरूलाई पनि हृदयदेखि धन्यवाद छ।
घामले रातो दिएको
यति मैले पनि बोल्ने मौका पाएकोलाई।
तर यस्तो अलिकति यहाँ आइयो, यत्रो अलिअलि कुराहरू जानियो सुन्यो, तर अलिकति खल्लो लाग्यो।
अनि यो एमबी तान्नु पर्यो नि त नि, एमबी त अस्ति नैको हो।
के कुरामा खल्लो लाग्यो भन्नु न?
के कुरामा होला?
अब गीत गाउनु हुँदो रहेछ, गीत सुनाइदिनु भएको भएदेखि झन् आभारी हुने
अन्त
हो झन्
थिएँ।
लुटान लुगा फेर न त।
अब उहरूले नै सुन्नुहुन्थ्यो होइन, सम्पूर्णले सुन्दाखेरि हजुरलाई
त्यही त, जानु त लु।
यहाँ हाम्रो राजकुमार ताम्राकारलाई सबैले फलो
पुरा
ल तपाईँ होइन, मैले
गर्नु है टिकटकमा।
ल है गाइजहरू।
होइन मेरो साथी हो, म भन्छु सबैलाई, भरे तपाईँको 20वटा भन्दा धेरै आउँछ भरे ल फलोब्याकमा।
ल एउटा
मेरो लाइफमा आउनु भयो भने 100 बेसी हुन्छ झन्।
अहिले मलाई नदेख अब उहाँहरूलाई म तपाईँले त मेरो भिडियो देख्नुभयो अहिले तपाईँले यहाँ मन्दिर
यता सुन्नु त,
तपाईँले के उहाँलाई फलो गर्नु, फलो दिनुभएको छ नि, फलो ब्याक दिनु, उहाँको लाइफमा आउनु, तपाईँको दिनमा 200वटा भन्दा धेरै पर्छ।
मसँग अहिले नेट छैन, मैले जडान गरेको छुइनँ, म पनि भर्खरको होइन, बिस्तारै म पनि हाइलाइट भएपछि बिस्तारै गर्छु। अहिले तपाईँहरूले चाहिँ मलाई पनि गर्नु, मैले तपाईँलाई हेर्नु यो कति मैले कसैलाई
सुन्नु न, गीत चाहिँ गाउनु मिल्दैन, गीत चाहिँ गाउनु
कति राम्रो गाउनु हुँदैछ क्या
अब अहिले भर्खर यो मन्दिर छ नि, हेर्नुहोस् है त, यो मन्दिरमा तपाईँको कुन आउँछ भने नि
राम्रो गाउनु हुँदैछ त।
ल, यही हो।
ल अहिले चाहिँ हामीलाई यहाँ मन्दिरमा हाम्रो रामकुमार ताम्राकार दाइले चाहिँ अब हामीलाई एउटा गीत सुनाउनुहुन्छ है त साथी, हो गीत।
एकदम
Oh my God.
Hello hello
Hello hello
गाउनुहुन्छ।
हेलो
उहाँलाई
हेलो हेलो हेलो, खै त सुने हौ त। हेलो हेलो, म बोलिरहेको छु है, सुन्नु भएको छ कि सुन्नु भएको छैन गाइज?
बसेर गाइदिनु।
अब हाम्रो स्टेजमा आउँदै हुनुहुन्छ हाम्रो साथमा नाम सुनातर हुनुहुन्छ।
हजुर।
हाम्रो स्टेजमा आफ्नो साङ्गीतिक प्रस्तुति लिएर आउँदै हुनुहुन्छ रामकुमार ताम्राकार। ए
रामकुमार।
रामकुमार ताम्राकार। उहाँले चाहिँ हामीलाई यता देख्न मिलाएर वेल साथीहरू, उहाँले चाहिँ हामीलाई हामी चाहिँ यहाँ भोजपुर टक्सारमा आउँदाखेरि चाहिँ घुम्न आउने क्रममा चाहिँ हामीलाई चाहिँ उहाँले एउटा अब गीत गाएर सुनाउँदै हुनुहुन्छ। हामी पनि सुन्नेछौँ, हजुरहरू पनि सुन्नुहोला।
सबैले ताली मार्नु साथी हो, ताली।
ट्र्याक निकाल्दैछु ल म।
माइकमा लिपस्टिक लागेछ।
ल ठिक छ, झन् मिठो आवाज आउँछ।
यो गाना मैले यो गाना तीन धाराको हालेको थिएँ होइन, तपाईँको टिकटकमा यो तीन धारा आउने गरी हालिदिएको थिएँ।
हजुर।
तपाईँको यो भिडियो झनै झनै 3-4 दिनमा 11,800ले हेरेछ होइन भने यही गाना गाइदिन्छु ल, एउटा मात्रै है। ल तपाईँहरू पनि अब नाच्दा हुन्छ, म पनि नाच्दा हुन्छ ल है।
साथीहरू नाच्ने उफ्रिने गुरु गुरु उडिङ कन्सर्ट भइरहेको छ हाम्रो। सबैजना नाचौँ है ल।
घुमाम यो क्यामेरा अलिअलि घुमाम।
खिच्नु यहाँ चाहिँ खिच्नु त।
नाच्नु न त, म खिच्छु।
आउनु है आउनु। दाइसँग नाच्नुपर्छ।
छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले, छोडेन कहिले जहाँ गए पनि मायाको धुरोले। झ्यालैमा बसेर ल है जिस्काउनु पर्दैन, छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले।
देउराली डाँडा भन्ने यस्तो देखाइदिनु।
माइक नभएर होला अलिक खल्लो हुनसक्छ होला, तर कस्तो लाग्यो त?
ठिकै छ, एकदम राम्रो छ, राम्रो।
एकदम
यिनीहरूको पनि निकालिदिनु पर्थ्यो होला होइन?
झरनाको पानी के साह्रो चिसो, गला नै चिसाउने हो, मायाको बोली के साह्रो मिठो, मुटु नै भिजाउने हो, मुटु नै भिजाउने। छेक्यो छेक्यो देउराली डाँडा
हुसुर कुहिरोले,
छोडेन कहिले
जहाँ गए पनि मायाको धुइरोले।
फोटो खिच्नु हुँदैन। अगाडिबाट गर्नु न आन्टी। दिदी त तर के हेर न।
गोधुली साँझ न्याउली गाउँछे बिरागैमा, हो दिल बस्यो माया हँसिलो मुहार गाजालु आँखैमा, हो गाजालु आँखैमा। छेक्यो छेक्यो
देउराली डाँडा
कोसेर कुहिरोले, छोडेन कहिले
जागरे पनि मायाको दुइरोले।
झ्यालैमा बसेर ल है जिस्काउनु पर्दैन।
छेक्यो छेक्यो देउराली डाँडा
कोसेर कुहिरोले। Thank you, धन्यवाद। Bye bye.
राम्रो सङ चाहिँ हामीलाई गीत गाएर सुनाइसक्नु भएको छ हाम्रो रामकुमार ताम्राकार दाइले। Thank you so much.
हामी उहाँ चाहिँ उता
हामीले गीत पनि सुनिसक्यौँ है त।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तारी गएपछि मनमा फिर्ता बढ्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा फिर्ता बढ्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। Thank you, धन्यवाद, बाई।
ल, thank you, ताली।
ताली ताली दादालाई।
जति माया लाए पनि, जति कसम खाए पनि।
यो मैले भिडियो हालिदिएको।
चस्मा लगाएको छ है गाइजहरू, हेर्न सक्नुहुन्छ। हे भगवान, यो टक्सारमा घाम कति साह्रो लागेको हो र भगवान।
तर स्वागत छ तपाईँलाई।
अहिले चाहिँ अब हामी चाहिँ यहाँ टक्सारमा घुमेर पनि जानु लागेको। खासै त्यति अब ऐतिहासिक कुराहरू चाहिँ थाहा पाइएन, किनभने यहाँ बुढाबुढी मान्छे रहेनछ। यो चाहिँ एकदमै पुरानो घर हो। ल साथीहरू, अब चाहिँ हामीलाई दाइले गीत पनि गाएर सुनाइसक्नु भयो। अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। सो त्यही हो, अब चाहिँ हामी जान्छौँ खाजा खानु। मोबाइलै चार्ज भ्याउन लाग्यो के भन्ने है त।
हामी जमुलिया हो। हामी जमुलिया हो।
ए आमै हजुर, अहिले चाहिँ हामी यहाँ टक्सार होटलमा आइपुगेका छौँ साथीहरू। रसबरी बनाउने ठाउँ। ओके, यहाँ चाहिँ रसबरी बनाउने ठाउँ रे साथीहरू। भिडियो इन गर्नु पऱ्यो कि छैन। यता आयो है साथीहरू रसबरी। निगुरो हो, काली निगुरो।
काली निगुरो रहेछ, कति राम्रो हो।
ए हाम्रोतिर त बारीभरि थोरै हुँदैन।
ए सिस्टर छ है, ऊ त्यहाँ पनि छ। शर्मिलाले भेट्छ, यहाँ जानु त, ऊ त्यहाँ
काली निगुरो रहेछ, एकदम मिठो हुन्छ। यहाँ पनि छ साथी, टिपो टिपो टिपो। एक छाकामा 50 रुपियाँ जति रहेछ नि त। यहाँ चाहिँ चोरी हुँदैछ, चोरी चोरी चोरी। चोरी होइन, यहाँ के
होइन, यहाँनिर बाटोमा देखेर।
त्यहाँ पनि छ होला।
अब आलु चप त लगायो है दुई तिनजना, ए भरेमा आउनु चप छ।
अहिले चाहिँ हामी त्यहाँनिर पैसा काटेर बनाउने ठाउँमा होइन जाँदैछौँ है। बाटोमा यहाँ निगुरो भेटेर टिप्दै हुनुहुन्छ साथीभाइहरूले।
मेरो आँखा तेजिलो रहेछ साथी।
मेरियामै त्यत्रो त्यत्रो पनि।
हामीलाई हुनेलाई चाहिँ होइन र, बारीभरि हुन्छ यतापट्टि उतापट्टि।
अलिक पातिर पातिर पनि छ बोटहरू।
जति कसम खाए पनि।
हजुर।
झन्डाको किधर है झन्डा?
किधर है भन्नुहोस्।
ए झन्डा किधर है? झन्डा किधर है? ए ल ल, जाँदैछौँ साथीहरू। सिस्न पनि पाइँदो रहेछ है।
ऊ यहाँ कता देखेको थिएँ थिएन एउटा निगुरो।
एकदम मिठो हुन्छ यो।
काली निगुरोले स्वास्थ्यलाई एकदमै राम्रो गर्छ साथीहरू। ओके साथीहरू, अहिले चाहिँ हामी यहाँनिर पैसा काटेर टक पैसा काटेर पैसा बनाउने ठाउँमा आइपुगेका छौँ। अनि यहाँ चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले है। यहाँ चाहिँ पूजा पनि गर्नुहुने रहेछ, सो हेर्नु होला। खोइ त, ए हाम्रो मान्छे त पछाडि नै पो। पैसा काट्ने चाहिँ कहाँले हो? पैसा काट्ने कुन हो?
पहिला पुरानो हो यो, यता यहाँ।
पुरानो मन्दिर हो। पैसा काट्ने।
पैसा
ऊ त हुँदैन त, ऊ यहाँ देखिरहेको पैसा पनि रहेछ त।
यो पुरानो है पहिलाको, यो चाहिँ फेरि
मन्दिर। यो चाहिँ हाम्रो एकदमै पुरानो मन्दिर रहेको छ साथीहरू, हाम्रो टक्सारमा रहेको।
पहिलाको
पैसा काट्ने बनाउने टक्सार
ठाउँ चाहिँ होला यहाँनिर
है, पैसा छाप्ने ठाउँ, पैसा काटेर छाप्ने ठाउँ चाहिँ यता रहेको छ। यहाँ चाहिँ भित्र छिर्न पाइँदैन। उहाँ हेर्नुहोस् है, टक्सारा महोत्सव 2000 कति हो त्यो, 62। यहाँ चाहिँ ल टक्सारै के पैसा काट्ने, काटेर छाप्ने ठाउँ है। के पो भन्छ अरे आमा, टक्का कि के भन्यो अघि?
टक्का।
यो भित्र होला सायद थियो होला। टक्सार भोजपुर बन्द छ अहिले चाहिँ, बन्द छ है। एकदमै पुरानो पुरानोहरू छ कि साथीहरू, यहीँ घरदेखि लगेर मन्दिर हेर्नु न एकदमै पुरानो छ क्या, सबै पुरानो छ क्या यहाँ चाहिँ। ल यता उता घर पनि पुरानो छ, हेर्नुहोस् त। यो पनि मन्दिर पुरानो छ, घन्टी त्यहाँ घन्टी पनि पुरानो छ, त्यहाँ घन्टी पनि पुरानो छ। अनि यता लगेर घर पनि एकदमै पुरानो छ कि साथीहरू, हेर्नु न, हेर्नुहोस् त। त्यो चाहिँ ताँबोको रहेछ जस्तो छ। मलाई अझै सबै आएन, किनभने भनिदिने मान्छे पनि अब अलिकति बुढाबुढी छैन नि त। ल ताँबोको जस्तो छ, हेर्नुहोस् है साथीहरू। मेरो चाहिँ हामी चाहिँ माथि डाँडाबाट आएको, त्यो माथिको डाँडादेखि आएको, त्यो माथिको डाँडाबाट अब कटेर जानुपर्ने, अझै उतैबाट आएको हामी चाहिँ हिँड्दै हिँड्दै। अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। के कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो? मेरो मोबाइल अफ हुन लाग्यो, त्यही भएर म चाहिँ अब यहाँबाट भिडियो इन्ड गरेर घर जानुपर्ने हुन्छ साथीहरू। अनि के कस्तो लाग्यो मेरो भिडियो, अनि आजको दिनमा कहाँ कहाँ गएँ, के के गरेँ, कस्तो कस्तो ठाउँ घुमेँ, कस्तो कस्तो ठाउँ डुलेँ देखाएँ, हजुरहरूले देख्नु नै भयो। सो साथीहरू, अहिले चाहिँ म यहाँबाट अब टक्सारबाट नै भिडियो इन्ड गर्दैछु साथीहरू। भोलि फेरि पनि भिडियो लिएर आउने नै छु। Thank you so much, thanks for watching. अनि अहिले चाहिँ म भोजपुरमै छु है त साथीहरू। अब न्यू डे न्यू भिडियो लिएर आउनेछु। Thanks for watching.